किसी के हाथ में हीरा, किसी के।
ओ सेरे, कहाँ थिइस् यार तँ यत्रो वर्षसम्म? आमामामामा यार, भेटघाट ल यत्रो दिनपछि भेट भएको छ, हालखबर छ, आइज अङ्गालो मार। हे सेरे, के हो त लास्टै बुढो देखिन्छ जस्तो यार। तँ पनि त मुला कहाँ माग्न हिँडेको जोगी जस्तो। हेर कपाल काटेको छ फिलित्त पारेर एकपट्टिबाट, दारी पालेको छ उस। सालाहरू जेसुकै भन्, तर मेरो दारीको बारेमा एक शब्द पनि नबोल। तँलाई के थाहा छ दारी भनेको के हो भनेर? तेरो हुनु पनि पर्यो नि त। त्यस्तो मुला जुम्राको गाडी, चायाको बारी, त्यस्ता झ्याउ लाग्ने दारी हुनुभन्दा नहुनु नै ठिक। तेरो तँलाई त्यहाँ उतातिर नजानु नि, फेरि पकडेर हाल्दै आतङ्ककारी आयो भनेर। साले मैले तँलाई अघि नै भनिसकेको थिइनँ मेरो दारीको बारेमा ज्यादा नबोल भनेर। साले तेरो त्यो दुई पैसे दारीको लागि म तैँले यत्रो समयपछि भेटेको साथीलाई झापड हानिस् होइन? तँलाई झापड लुखा अर्को भयो। अबदेखि कहिल्यै पनि यस्तो भन्दिनँ। मेरो पनि दारी पाल्ने ठुलो रहर थियो, तर के गर्नु कहिले उम्रेन। अनि अर्काको देख्दा पनि आरिस लाएर आउँछ। त्यसैले नरु नरु, त मेरो भाइ होस्, म तँलाई सिकाउँछु कसरी दारी उमार्ने भन्ने। है मेरो नि दारी पलाउने भयो। सुन सबैजना, ए सुन सबैजना, मेरो नि दारी पलाउने भयो।